हात्तिवन सामाजिक सेवा केन्द्रले गुणस्तर शिक्षा विकासका लागि आर्थिक सहयोग वितरण कार्यक्रम सम्पन्न गरेको छ। दक्षिणकाली नगरपालिकाभित्र सामुदायिक र संस्थागत विद्यालयहरूमा गुणस्तर शैक्षिक प्रगतिको लागि शैक्षिक सामग्री र भौतिक पूर्वाधारको पुनर्निर्माण कार्य गर्नका लागि आर्थिक सहयोग उपलब्ध गर्ने कार्यक्रम दक्षिणकाली नगरपालिका वडा नम्बर 3 गणेश हलमा सम्पन्न गरेको हो। विगत लामो समयदेखि सामाजिक क्षेत्रमा आफ्नो महत्त्वपूर्ण भूमिका निभाइरहेको यस संस्थाले दक्षिणकाली नगरपालिकाभित्र सामुदायिक विद्यालय 15 र संस्थागत विद्यालय 3वटा गरी जम्मा 18वटा विद्यालयहरूलाई कार्यक्रमका प्रमुख अतिथि तथा दक्षिणकाली नगरपालिकाका नगर प्रमुख मोहन बस्नेत, उपप्रमुख बसन्ती डङ्गोल तामाङ र विशेष अतिथिहरूबाट चेक हस्तान्तरण गरिएको हो।
1 लाख रुपियाँ छ। ग्रिन हिलको 1,80,000 रुपिस स्कुल छ, स्कुल उहाँको लागि चाहिँ थोरै एमाउन्ट छ, 11,000। उहाँलाई लेख्नु भएको 67,000 छ। We receive the money school उहाँलाई 67,000। We receive the money thousand छ। We receive हाम्रो अध्यक्ष जानु हुँदाखेरि कम्प्युटर भन्नुहुन्थ्यो, जुन बेला थाउजन्ड छ। We receive the money to purchase. आदरणीय
सहयोग पाउनका लागि हात्तिवन सामाजिक सेवा केन्द्रले प्रत्येक विद्यालयहरूलाई पत्र काटेको थियो। पत्र अनुसार कति विद्यालयहरूले आफ्नो माग अनुसारको योजना प्रस्तुत गरेका थिए भने कतिले सहयोग आवश्यक नपर्ने भनिएको थियो। यस विषयलाई प्रश्न पार्न र कार्यक्रममा स्वागत मन्तव्य भने हात्तिवन सामाजिक सेवा केन्द्रका उपाध्यक्ष रामकुमार बस्नेतले दिनुभएको थियो। उहाँले हात्तिवन सामाजिक सेवा केन्द्रसँग जोडिएका जर्मनी सहयोगार्थहरूसँग सहकार्य गरी दक्षिणकाली नगरपालिकाभित्रको विद्यालयहरूलाई आवश्यक शैक्षिक सामग्रीका लागि पत्र काटिएको बताउँदै विद्यालयलाई आवश्यक पर्ने शैक्षिक सामग्री प्रतिवेदन मार्फत पेश गरे अनुसार संस्थाले माग गरे बमोजिमका रकम विनियोजित गराइदिएको बताउनुभयो।
थोरै पैसा छ, त्यो पैसा हामी दक्षिणकाली नगरपालिकामा रहेका विद्यालयहरूको शैक्षिक उन्नति गर्नको लागि काम गर्छौँ। यहाँहरूले विद्यालयसँग योजना माग गरेर कसरी उहाँहरूको विद्यालय राम्रो बनाउन सकिन्छ भनेर उहाँहरूसँग माग्नुहोस्, सल्लाह गर्नुहोस् र त्यही अनुसारको माग अनुसारको हामीसँग भएको रुपैयाँ पठाउँछौँ भनेर उहाँहरूले मेल गर्नुभयो। त्यसकै आधारमा हामीले आदरणीय प्रधान अध्यापकज्यूहरूलाई खबर गऱ्यौँ। यहाँहरूले आफ्नो विद्यालयमा आवश्यक भएको योजना हात्तिवन सामाजिक सेवा केन्द्रलाई दिनुभयो। त्यो दिनुभएपछि हामीले त्यो योजना पठायौँ। उहाँले पहिल्यै भन्नुभएको थियो हामीसँग नेपाली रुपैयाँ 2-4 रुपियाँको गडबड भएन भने 14 लाख रुपियाँ हामीसँग छ, 11,000 सरी 10,500 युरो भनेर भन्नुभएको थियो। हजुरहरूसँग योजना माग गर्दै जाँदाखेरि करिब 76 लाखको योजना आयो। उहाँहरूले 14 लाख भन्नुभएको 76 लाखको योजना आयो। त्यसपछि त्यो योजना हामीले सबै पठायौँ। यहाँहरूले जे माग गर्नुभएको छ जस हामीले त्यो पैसा यहाँहरूको योजनालाई फेरि माग गऱ्यौँ। अब यो अनुसारको तपाईँले योजना दिनुहोस् भन्यौँ अनि हजुरहरूले योजना दिनुभयो। त्यसमा पनि हामीले केही काटछाँट गरेनौँ। यहाँहरूलाई फर्पिङ माविमा आदरणीय नगर प्रमुखज्यू, शिक्षा प्रमुखज्यूकै अगाडि हामीले प्रस्तुति गऱ्यौँ र त्यसमा पनि पठाउने क्रममा अझै 1-2 हजारको फरक गरेर पठाउनु भयो। हजुरहरूले जुन हजुरहरूको हातमा अहिले रिसिप्ट छ त्यो हात्तिवन सामाजिक सेवा केन्द्रको जर्मनीमा रहेको हात्तिवन फोटोकाइस इबी जर्मनी संस्थाले पठाएको हो। तपाईँहरूले त्यहाँ सिग्नेचर गर्नुहुन्छ, स्ट्याम्प लगाउनुहुन्छ, त्यही रिसिप्ट हामी दिन्छौँ। र कसैको पहिला हामीले फर्पिङमा 80,000 बोलेको ठाउँमा 77,000 होला, 76,000 होला, उहाँहरूले त्यसरी पठाउनु भयो। कसैको 1 लाख भनेको ठाउँमा 1 लाखै पठाउनु भयो। उहाँहरूलाई पनि त्यो पैसा अझै नपुग्ने भएर टोटल पैसा 14,23,000 रुपियाँ उहाँहरूले दक्षिणकाली नगरपालिकामा रहेका विद्यालयहरूको लागि पठाउनु भएको छ। अब यो रुपियाँ लिनको लागि हामी आदरणीय नगर प्रमुख, 3 नम्बरको वडा अध्यक्षज्यू, आदरणीय नगर उपप्रमुखलाई पनि हामी सम्झन्छौँ।
किनभने उहाँले हामी जाने बेलामा, हामी जानेभन्दा अगाडि उहाँहरूसँग बस्ने बैठकमा उहाँहरूले भन्नुभएको थियो, दक्षिणकाली नगरपालिकाले यस वर्ष धेरै बजेट दिन सक्ने छैन विद्यालयहरूको लागि, तपाईँहरूको बजेट पनि त्यो शिक्षाको उन्नति गर्नको लागि, विद्यालयको उन्नति गर्नको लागि सपोर्ट हुन्छ, त्यो पैसा यहाँहरूले सकेसम्म धेरै लिएर आउनु भनेर त भन्नुभएको थियो। तर उहाँहरूले जति दिए त्यही पैसा यहाँ पठाउनु भएको छ। हामीले थोरै ढिला गऱ्यौँ, लगभग 3 महिना ढिला गऱ्यौँ। यो अघिल्लो आर्थिक वर्षको अन्तिममा थियो, यहाँहरूलाई दिनुपर्ने थियो। तर प्रत्येक काम गर्दा संस्थाले समाज कल्याण परिषदको स्वीकृत नलिकन गर्न नपाउने हुनाले र त्यो अवैधानिक हुने हुनाले हामीले गएको एक हप्ता अगाडि, अझै भन्यो भने 5 दिन अगाडि समाज कल्याणमा दर्ता गरेर स्वीकृति प्राप्त गरेका छौँ र जति सक्दो चाँडो हामीले त्यो पेपर प्राप्त भएपछि हजुरहरूलाई 2-3 दिनमै यो पैसा वितरण गर्नको लागि आज टेलिफोनबाट र अस्ति भेटेर हामीले खबर गऱ्यौँ।
कार्यक्रममा विद्यालयले आर्थिक सहयोग पाइसकेपछि संस्थाको नियम अनुसारको परिधिभित्र रही खर्च गरी बिल भरपाई बुझाउन पर्ने विषयमा उद्घोषकबाट विस्तृत रूपमा जानकारी गराएको थियो।
5वटा नियम हजुरहरूलाई बनाएका छौँ, त्यो हजुरहरूलाई पनि दिनेछौँ। के छ भन्दाखेरि हात्तिवन सामाजिक सेवा केन्द्र दक्षिणकाली नगरपालिका वडा नम्बर 3 भन्ज्याङ भनेका छौँ। 2081 साल भाद्र 6 गते बिहिबार यस हात्तिवन सामाजिक सेवा केन्द्रले दक्षिणकाली नगरपालिकाभित्रका सामुदायिक संस्थागत विद्यालयहरूमा गुणस्तरीय शैक्षिक प्रगतिको लागि शैक्षिक सामग्री भौतिक पूर्वाधारको पुनर्निर्माण कार्य गर्नका लागि आर्थिक सहयोग उपलब्ध गराउने क्रममा रहेको र विद्यालयले निम्नअनुसारको परिधिभित्र रही खर्च गरी बिल भरपाई बुझाउनु पर्नेछ भनेर भनिएको छ। 1 नम्बरमा छ, यस केन्द्रले प्रदान गरेको आर्थिक सहयोगमा जति रकम हामीले आर्थिक सहयोग भनेका छौँ त्यसमा 20% रकम थप गरी योजना अनुसारको काम सम्पन्न गर्नुपर्नेछ। साथै आर्थिक नियमअनुसार, आर्थिक नियमले के भन्छ, जुन पाए बिल हामीलाई बुझाएर त भएन, आर्थिक नियमअनुसारको बिल भरपाई तोकिएको समयमा पेश गर्नुपर्नेछ। नम्बर 2, यस केन्द्रबाट प्राप्त गरेको आर्थिक सहयोगमा 20% रकम थप गर्ने कार्य तपाईँहरूले लिएर जानुहुन्छ चेक त विद्यालय व्यवस्थापन समितिको बैठक राख्नु पर्यो र त्यसमा वडाध्यक्षको रोबर पनि हुनुपर्छ। रोबरमा निर्णय गरेको व्यवस्थापन समितिको निर्णय प्रतिलिपि साथ यस संस्थालाई बिल भरपाई साथ संस्था निर्णय प्रतिलिपि पनि हामीलाई उपलब्ध गराइदिनु हुन अनुरोध छ। आर्थिक सहयोग बुझिएको मिति 10 दिनभित्र हामीले 10 दिन राखेका छौँ। कुनै सरहरूलाई अप्ठ्यारो पऱ्यो भने 1-2 दिन तलमाथि पनि हुनसक्छ, तर यति धेरै लामो समय लाग्ने त होइन। हाम्रै कारणले त्यहाँ बैङ्कमा एउटा हाम्रो खाता ब्लक भएको छ, हामी सकेसम्म आइतबार सोमबार खोलिदिन्छौँ। त्यो 1-2 दिन ढिला भए पनि त्यसमा 1-2 दिन ढिला समय लिनु होला, तर धेरै लामो समय नलिनु होला। भरपाई तोकिएको नियमअनुसार विद्यालय व्यवस्थापन समितिको निर्णय प्रतिलिपि बुझाउनु पर्नेछ। विद्यालयले माग गरेको योजना बाहेक अन्य योजनामा खर्च गर्न पाइने छैन र खरिद गरिएका सामानमा हात्तिवन सामाजिक सेवा केन्द्रको नाम र मिति लेख्नुपर्नेछ। जुन दिन जुन मितिमा खर्च गर्नुभयो त्यो हाम्रो हात्तिवन सामाजिक सेवा केन्द्रको नाम पनि लेखिदिनु होला। र यस संस्थाको तर्फबाट अनुगमन गर्ने क्रममा तोकिएको कार्य नभएको पाइएमा हालसम्म पाइएको विद्यालय तपाईँको विद्यालयले गर्दै आएको सम्पूर्ण सहयोग रोकिनेछ र भविष्यमा अन्य सहयोग गरिने छैन। धन्यवाद। यहाँ चाहिँ नि विद्यालयको तर्फबाट प्रधानाध्यापकको नाम, हस्ताक्षर, कार्यालयको छाप, संस्थाको तर्फबाट अध्यक्ष रमेश श्रेष्ठ हस्ताक्षर, संस्थाको छाप भनेर।
विद्यालय व्यवस्थापन समितिको तर्फबाट श्रीकृष्ण माध्यमिक विद्यालयका अध्यक्ष दीपक लामिछानेले हात्तिवन सामाजिक सेवा केन्द्रको कार्यप्रति आभार प्रकट गर्नुभएको थियो। सबैलाई समानताको दृष्टिकोणले समेटिएको विषयलाई जोड दिँदै अनुगमनको पाटोलाई पनि अनुसरण गर्न सुझाव व्यक्त गर्नुभएको थियो।
यो एउटा हात एउटा हात बन्नको लागि 5वटा औँलाको जति महत्त्व छ, त्यो 5वटा औँलालाई नै उहाँहरूले यो संस्थाले चाहिँ समेटेको मैले महसुस गरेँ। किनभने एउटालाई पाखा, एउटालाई चाहिँ नजिक, अर्कोलाई टाढा, एउटालाई सहयोग, अर्कोलाई असहयोगको कुराहरू आइरहनु भन्दा सबैलाई समानताको दृष्टिकोणले काम गरिरहँदाखेरि चाहिँ भोलि यसको उपलब्धि त यहीँभित्र पढ्ने विद्यार्थीहरूले पाउने हो, यहीँभित्रको सक्षम नागरिक बन्ने हो, यहीँभित्रको चाहिँ एउटा शिक्षामा एउटा उदयमान हुनको लागि पहल कदम पनि यहीँबाट हुने हो। त्यसले गर्दाखेरि यहाँभित्र मात्र सीमित नरहिकन पुरै दक्षिणकाली नगरपालिकाको शैक्षिक क्षेत्रको वृद्धि विकासका लागि जुन रूपमा उहाँहरूले योगदान दिनुभएको छ, यसको लागि म एकदम हार्दिक हार्दिक आभार प्रकट गर्दछु। सरले भन्दै हुनुहुन्थ्यो स्वागतमा, उहाँहरूले फोटो मात्रै हेर्ने हो भन्नुहुन्थ्यो, उहाँहरू टाढा भए पनि तपाईँहरू त सँगै हुनुहुन्छ, यो संस्था त हामीसँगै छ। एकपटक विद्यालयमा चाहिँ भिजिट गरेर के के बनेका छन् बनेका छैनन् भन्ने कुराहरूमा पनि उहाँले चासो चिन्ता राखिदिनु भयो भने आगामी अर्को कार्यक्रम गर्दा नि अलिकति खबरदारिता हुन्छ कि, अनुगमन हुने रहेछ भनेपछि अलिकति जिम्मेवारी हुन्छ कि भन्ने कुराहरूमा पनि।
कार्डिनल इन्टरनेसनल बोर्डिङ हाई स्कुलका प्रधान अध्यापक रमेश केसी, फर्पिङ माध्यमिक विद्यालयका प्रधान अध्यापक कृष्ण कुमार श्रेष्ठ, शिखरापुर सामुदायिक क्याम्पसका प्रधान अध्यापक निरज श्रेष्ठ, समाजसेवी बद्री कार्की र दक्षिणकाली नगरपालिका शिक्षा महासंघ अध्यक्ष राजुभाइ थापाले मन्तव्य राखेका थिए। दक्षिणकाली नगरपालिका शिक्षा शाखा प्रमुख जनार्दन रिजालले भन्नुभयो, यहाँहरूले जे कुरा पाउनु भएको छ त्यसको अधिकतम सदुपयोग गर्नुहोला। बालबालिकाले भरपूर रूपमा लाभ प्राप्त गर्न सके प्रदान गरिएको सहयोगको महत्व यथार्थतामा परिणत हुन्छ। उक्त सहयोगलाई सदुपयोग गर्न विशेष रूपमा रिजालले आग्रह समेत गर्नुभएको थियो।
परेन। यहाँले जे कुरा पाउनु भएको छ त्यसलाई अधिकतम सदुपयोग गर्नुहोला। बालबालिकाले त्यसबाट लाभ प्राप्त गर्न सकुन्, त्यसपछि मात्रै यो सहयोगले यथार्थतामा परिणत हुन्छ। र अघि नै पनि भन्नुभयो, पानी खान नपाउँदाखेरि ट्याङ्कीका कुराहरू आए, स्रोतका कुराहरू आए, अघि नै भन्नुभयो फुलका कुराहरू आए। अहिले सबै विद्यालयहरू हरियाली जस्ता भएका छन्, सुरुवात भएको छ, थोरै हो तर आफ्नो पेट काटेर पठाएको पैसा हो यो। त्यसो हुँदाखेरि यसको पूर्ण सदुपयोग होस् भन्ने अपेक्षासहित म बिदा हुन्छु।
मन्तव्यकै क्रममा दक्षिणकाली नगरपालिका उपप्रमुख बसन्ती तामाङ डङ्गोल र वडा नम्बर 3 का वडा अध्यक्ष प्रचण्ड मानसिंह बस्नेतले हात्तिवन सामाजिक सेवा केन्द्रले विद्यालयले गरेको माग अनुसारको सहयोग पूरा गरेकोमा स्थानीय सरकारको नाताले समन्वयको हातहरू फैलाउन नगरपालिका तयार रहेको र उपलब्ध गराएको सहयोग तोकिएको समय सीमाभित्र पूरा गर्न समेत आग्रह मन्तव्य मार्फत व्यक्त गर्नुभएको थियो।
आदरणीय शिक्षक शिक्षिकाहरूले एउटा चाहिँ पहिलो खुड्किलोको रूपमा चाहिँ अगाडि बढिरहनु भएकोले चाहिँ हजुरहरूले चाहिँ अवश्य नै यो कामहरू चाहिँ समय र तोकिएको समय सीमाभित्र नै गर्नुहुन्छ र यसको लागि चाहिँ जनप्रतिनिधिहरूले चाहिँ हामीले चाहिँ प्रत्येक पल पलमा तपाईँहरूलाई चाहिँ सहयोग गर्दछौँ भन्ने चाहिँ विश्वास दिलाउँदै।
यहाँहरूले प्रत्येक स्कुलमा गएर जर्मन साथीहरू पनि लिएर आएर उहाँहरूको माग अनुसार जुन पूर्ति गर्नुभएको छ, स्थानीय सरकारको नाताले पनि समन्वयको हातहरू फैलाउनको लागि म तयार छु। यहाँहरूसँग आगामी दिनहरूमा समन्वय गर्दै सहकार्य गर्दै दक्षिणकाली नगरपालिकालाई भई पनि आउने यस्ता समस्याहरूबाट समाधान गर्नको लागि, न्यूनीकरण गर्नको लागि पनि हामी तयार रहेको र यहाँहरू अझ अगाडि बढिदिनु हुनको लागि पनि विशेष अनुरोध गर्दै आजको विशेष कार्यक्रममा सम्पूर्ण स्कुलहरूलाई शैक्षिक रूपमा यहाँहरूले गुणस्तरीय शिक्षाको लागि जुन सहयोग गरिदिनु भएको छ यसको लागि म मुरी मुरी धन्यवाद आभार व्यक्त गर्दै मेरो थोरै भनाइ यति हस्। धन्यवाद अनि नमस्कार।
दक्षिणकाली नगरपालिकाभित्रको शैक्षिक क्षेत्र सुधारका लागि प्रयास स्वरूप कार्यक्रमको आयोजना गरेकोमा हात्तिवन सामाजिक सेवा केन्द्रलाई विशेष रूपमा धन्यवाद दक्षिणकाली नगरपालिकाका नगर प्रमुख मोहन बस्नेतले दिनुभएको थियो। जे कुरा माग गरेको हो त्यस विषयमा मात्र खर्च गर्न र सहयोगको सदुपयोग मर्यादित ढङ्गले गर्न समेत सम्पूर्ण प्रधान अध्यापक र विद्यालय व्यवस्थापन समितिका अध्यक्षहरूलाई आग्रह गर्नुभएको थियो।
शैक्षिक सुधारको लागि जुन एउटा प्रयास हात्तिवन सामाजिक सेवा केन्द्रले गर्नुभयो, म फेरि पनि हात्तिवन सामाजिक सेवा केन्द्रका सबै पदाधिकारीज्यूहरू र देश विदेशमा रहनुभएका दाताज्यूहरूलाई आफैदेखि म सम्मान गर्न चाहन्छु र हार्दिक नमन गर्न चाहन्छु। साँच्चै आज यो आर्थिक सहयोगको जुन एउटा चाहिँ आदान प्रदान कार्यक्रम छ, हामीले उहाँहरूले मेरो हातमा दिनुभयो, मैले फेरि चाहिँ प्रधान अध्यापकज्यूहरूलाई यो चेक दिइरहँदाखेरि हामी सबैले एउटा आत्मबोध अवश्य पनि गरेको छौँ। किनभने यो सहयोग कतै पनि जे भनेको छ त्योभन्दा भिन्न ठाउँमा खर्च नहोस् है भनेर अघि रामकुमार सरले पनि सम्झाइ सम्झाइकन यो भएको छ। अवश्य पनि हाम्रा प्रधान अध्यापकज्यूहरू, विद्यालय व्यवस्थापन समिति लगायत सबैले त्यो विद्यालयलाई जे कुरा आवश्यक परेको हो त्यही चिज मागेको चिज पाएको दिन हो। त्यसकारण यो मागेको चिज पाएको दिन अवश्य पनि हामी सबै खुसी मात्र छैनौँ कि हामी अनुशासित र मर्यादित पनि छौँ। किनभने विदेशीले अनुशासन पनि खोज्ने र सबै कुरा खोज्ने र सँगसँगै यो जहाँ भनेको हो त्यहीँ खर्च होस् भनेर चिन्ता व्यक्त गरेको कुरालाई हामी सबैले मनन गरेर हामी अवश्य पनि त्यो काम पुरा गर्छौँ भनेर सबै प्रधान अध्यापकज्यूहरूले पनि कुरा आइसक्यो।
हात्तिवन सामाजिक सेवा केन्द्रका अध्यक्ष प्रमित श्रेष्ठले जर्मनका सहयोगदाताहरूले दक्षिणकाली नगरपालिकाप्रति देखाएको चिन्ता र चासोको विषयलाई जानकारी गराउँदै संस्थाको स्थापना कालको क्षणलाई जोड्दै उपलब्ध गराएको सहयोग शुद्ध रूपमा विद्यार्थीहरूको लागि हो भन्दै खर्चको विषयलाई जोडी कार्यक्रम समापन गर्नुभएको थियो।
उद्देश्य रहेको छ। अझ पनि भन्नुपर्दाखेरि हामी हाम्रो सुरुको दिनमा जाने बेलामा संस्थाको स्थापना कालको कुरा गर्ने हो भने त्यति बेला यो किसिमले स्थापना भयो। जर्मनीबाट आउनुभएका हाम्रा पर्यटकहरू उहाँहरूले यहाँ माथि बस्नुभएको हात्तिवन रिसोर्टमा बस्नुहुँदाखेरि यो क्षेत्रमा आएर जुन किसिमले हाम्रो डाक्टर शशि मल्लज्यूले यहाँको समाज देखाउनु भयो, त्यो बेलाको अवस्था देखेर उहाँहरूले यस भेगका केटाकेटीहरूको लागि शिक्षाको आवश्यकता देखेर सहयोग गर्न जुन किसिमको मनसाय निकाल्नुभयो, त्यही मनसाय पछि गएर यो हात्तिवन सामाजिक सेवा केन्द्रको रूपमा स्थापना हुन आएको हो। र त्यति बेला यो सेतीदेवी नगरपालिका, सेतीदेवी वडामा मात्रै यो सीमित रहेको थियो। बिस्तारै बिस्तारै म 2006मा अध्यक्षको रूपमा आइसकेपछि यहाँ मैले धेरैजना समाजसेवीहरू, यस भेगका गण्यमान्यहरू धेरैजनाले के भन्नुभयो भने तपाईँहरू किन सेतीदेवी मात्रै बस्नुहुन्छ, यो त यो भेगलाई नै चाहिने कुरा हो भन्ने कुरा निस्केपछि यो पक्कै पनि भेगको लागि चाहिने कुरा हो। एउटै ठाउँमा गर्दाखेरि यो ठाउँको इम्ब्यालेन्स पनि हुन्छ, यो ब्यालेन्समा जाँदैन, सबै ठाउँमा राम्रोसँग हुनुपर्छ भन्ने हाम्रो सोचले गर्दाखेरि हामीले त्यति बेला जुन किसिमले यो सहयोग बाँडिएको थियो व्यक्तिगत रूपमा, यो गर्दाखेरि हामीले त्यसको प्रतिफल पनि हामीले धेरै विशेष देखेनौँ। किनभने तलबको रूप जस्तो 3 महिनाको एकचोटि हामीले मुष्ट मुष्ट रकमहरू सहयोग गर्दाखेरि पनि अनुगमनमा गएको बेलामा, उहाँहरू आएर हेर्न गएको बेलामा के पाउनुभयो भने त्यत्रो पैसा सहयोग गर्दाखेरि पनि उहाँका छोराछोरीहरू जुन किसिमले विद्यालयमा प्रस्तुत हुनुभएको थियो त्यो हेर्दाखेरि अत्यन्त दयनीय, पक्का पनि बच्चाहरूको हितमा त्यो खर्च भएको छैन भन्ने सोच भयो। र कतिजना विद्यार्थीहरूले आफ्नो परिवारले नतिरेर पनि मार्कसिट बुझाउन नसक्दाखेरि, हामीले मार्कसिट बुझाउन नसक्दाखेरि त्यहाँबाट सहयोग रोकिएको पनि अवस्था आएको हो। त्यसले गर्दाखेरि यो यस्तो अवस्था नहोस्, यो सहयोग शुद्ध रूपमा शिक्षाको क्षेत्रमा विद्यार्थीहरूको लागि हो। यहाँको जनताहरू शैक्षिक स्तरोन्नति होस्, यहाँ असाक्षर अशिक्षित कोही पनि नहोस्, साक्षर सबै हुन् र शिक्षामा राम्रो होस् भन्ने उद्देश्यले नै विभिन्न समयमा विभिन्न किसिमकोहरू हामीले कार्यक्रम गर्दै हामी आएका छौँ। जुन किसिमले तपाईँहरूले माग्नुभयो यो पटक हामीले त्यही किसिमले दिएका छौँ। खर्च कहाँ गर्नुभयो, बिलहरूको कुरा सबै भइहाल्यो। यहाँ तपाईँलाई यो 4-5 बुँदे एउटा पेपर आज तयार गरिदिनु भएको छ, सरले तयार गरिदिनु भएको छ। यो हामीले धेरै पटक भनिसक्यौँ, यो अनुसार नभएको भएर आज रिटर्न रूपमै आएको छ, जसले गर्दाखेरि तपाईँहरूलाई सम्झन पनि सजिलो हुन्छ, हामीलाई पनि सजिलो हुन्छ। हामी यहाँ लेखेका थियौँ नि यो अनुसार चाहियो भन्ने हुन्छ। र त्यसैले गर्दाखेरि योगदान तपाईँले बेसलाइन हुनेछ र गुणस्तरीय शैक्षिक प्रगतिको लागि भनेर यो सामानहरू किन्नको लागि तपाईँहरूले जुन पाउनु भएको छ यसमा 20% भनेको चाहिँ थप गरिएको छ। कुनै पनि सामान आफ्नो पैसामा आफ्नो 1 रुपियाँ पर्न साथ त्यसको मूल्य अर्कै फरक पर्न आउने रहेछ। त्यसैले गर्दाखेरि यो अरूले दिएको कुरा त्यत्तिकै खेर नजाओस्, आफ्नो भन्ने भावना होस् भन्ने किसिमले यो 20%को कुरा आएको छ। र यसमा चाहिँ जोडेर तपाईँहरूले राम्रोसँग बिल भाउचरहरू तयार गरेर ल्याइदिनु होला, जसले गर्दा हामीलाई पनि त्यहाँ रिपोर्ट दिने बेलामा मुख रातो गर्न नपरोस्। उहाँहरू त्यहाँ हामीभन्दा धेरै शिक्षित हुनुहुन्छ। कुनै पनि योजना पठायो भने चाहिँ उहाँ पुरा थरो अध्ययन गरेर यहाँ 1 इन्ची यो भएको रहेछ, 1 इन्ची यो भएको भयो, यस संस्थाले यस ठाउँको सेवा गरेर एउटा इज्जत कमायो, यति मात्रै हो। र हामीले यति गर्न पाएकोमा पनि अत्यन्त खुसी छौँ, आभार छौँ। तपाईँले यति हामीलाई आभार दिनुभएको छ, धन्यवाद दिनुभएको छ। विशेष गरी हाम्रा मेयरज्यू, उपमेयरज्यू हाम्रो कार्यक्रममा आउनु भएर यसरी आएर हामीलाई जुन किसिमको प्रोत्साहन दिनुहुन्छ, मोटिभेसन दिनुहुन्छ, सुझाव सल्लाह दिनुहुन्छ। यसको लागि हामी एकदमै आभार व्यक्त गर्छौँ। तपाईँहरूको यो नगरपालिकाको पनि एउटा भाग्य नै हो, यस्तो राम्रो मेयर उपमेयर पाउनु भएको छ। रात दिन यस ठाउँको गतिविधि हेरेर यो ठाउँको विकासको लागि लागि पर्नु भएको छ। र हामी यति भन्न चाहन्छौँ कि यो संस्था यो क्षेत्रमा आएर सेतीदेवी मात्र होइन, दक्षिणकाली नगरपालिका सम्पूर्ण यो साल त झन् नयाँ स्कुलहरू पनि परेको छ। यो क्षेत्रमा भएको 35-36वटा स्कुलहरू सबैमा हामीले धेरै नगरे पनि कम्तीमा पनि एउटा विद्यार्थी मात्रै भए पनि हामीले सहयोग सुरु गरेका छौँ। र भविष्यमा यो क्षेत्रको शैक्षिक उन्नति होस्, यो देशमा यो नगरपालिकाले गरेको काममा यो नगरपालिकाको नाम नम्बर 1मा आओस्। नम्बर 1मा आउँदाखेरि हात्तीवनको पनि सानो एउटा भूमिका छ भन्ने कुरा उल्लेख भयो भने हामीलाई त्योभन्दा ठुलो सहयोग अरू के पनि हुने छैन। र फेरि पनि एउटा कुरा सरहरू सबैजनाले के भन्न चाहन्छु भन्दाखेरि हामी नगरपालिकासँग मिलेर काम गर्दाखेरि हामीलाई पनि अत्यन्त सहयोग भएको छ, हामीलाई पनि अत्यन्त राम्रो भएको छ र हामीले सकेको सहयोग अरू पनि गर्न चाहन्छौँ। यसमा बरु सही कुरा सही ठाउँमा सही विषयमा लागू होस् भन्ने हामी यति मात्रै चाहना गर्दछौँ। त्यसको लागि फेरि फेरि पनि प्रोजेक्ट आउँछ कि आउँदैन भन्ने कुरामा चाहिँ तपाईँहरूकै रिपोर्टमा भर पर्छ। यो हामीले भनेर मात्र आउने होइन। तपाईँले फिल गर्नुभयो होला, अस्तिको दसैँ अगाडि चाहिँ उहाँहरू सम्पूर्ण स्कुलमा उहाँहरू भिजिट गरेर जानुभएको छ, तर सम्पूर्णले पाउनु भएको छैन। त्यसैले गर्दाखेरि यो कुरा उहाँहरूले पनि हेर्नु भएको छ, उहाँहरूले पनि भन्नुभएको छ, उहाँहरूले पनि उहाँहरूको झन् नजर एकदमै चराको छ, यस्तो यस्तो छ नि क्या हो भन्दाखेरि कहिले कहिले हामीले जवाफै दिन सक्दैनौँ। त्यसैले गर्दाखेरि पैसा ठुलो कुरा होइन, मन ठुलो कुरा हो। पैसाले सबै कुरा गर्न सकिँदैन, मनले पहिला गर्ने हो। हामीले आर्थिक सहयोगले तपाईँहरूले चाहिँ यो भौतिक सुधार गर्न सक्नुहोला, विषय गर्नुहोला, तर सामाजिक मनबाट सुधार गर्ने हो भने चाहिँ हामीले हाम्रा भाइ बहिनीहरूलाई सहयोग दिएर पनि उनीहरू चाहिँ लुगा ल्याएर आएको हामीले हेर्ने बेलामा कहिले कहिले कस्तो खिन्न लागेर आउँछ, कस्तो फोहोर, कस्तो नराम्रोसँग अव्यवस्थित रूपमा आएको हुन्छ। त्यसको लागि त हामीलाई पैसा पर्दैन। हामीले कम्तीमा पनि भाइ बहिनीलाई सफा सुग्घर गरेर आउनलाई, परिवारलाई भन्नलाई र यो वातावरणको सुरक्षा, वातावरणलाई राम्रो गर्ने, कसरी स्कुलमा आउनुपर्छ त्यो सिकाउनलाई त हामीसँग पैसा पनि चाहिँदैन। यसमा त हामी विद्यालय, अभिभावक सबैको जिम्मेवारी हुने भएको भएर यसमा पैसा नपर्ने कुराले पनि एकदमै ठुलो महत्त्व राखेको छ। यसमा पनि सबैले ध्यान दिनुहोला र यति भन्दै आज पाउनेहरू सबैजनालाई बधाई, राम्रोसँग सदुपयोग गर्नुहोला र जसको हातमा परेको छैन चित्त नदुखाउनुहोस्। तपाईँहरूलाई पनि काउन्ट गरिराख्नु भएको छ, तपाईँहरूको काम पनि हेरिराख्नु भएको छ। आज नभए भोलि पक्कै पनि यो कुनै न कुनै सहयोगले तपाईँलाई सहयोग गर्नेछ। तपाईँलाई साँच्चीकै त्यो दाताले सहयोग गरेर पनि तपाईँले लिन नसक्ने अवस्था छ भने त्यो अवस्था पनि खुलाउनु होला। किन लिन चाहनु भएन, त्यो लिएर तपाईँलाई किन भएन, त्यो कुरा पनि खुलेर गयो भने चाहिँ ए यस्तो यस्तो समस्या अझै पनि रहेछ भनेको हुने भएको भएर त्यो समस्यामा पनि हामीले सम्बोधन गर्न सक्ने अवस्था हुन आउनेछ। त्यसले गर्दाखेरि तपाईँलाई समस्या छ त्यसमा पनि भने पहिले भन्नुहोस्, हामी क्लियर गरेर त्यस्तो पनि निर्कल गर्न सहयोग गर्नेछौँ।